NFPJ present 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.
नै हाम्रो स्कोर बोर्ड भइरहेको छ, हामीले प्रत्यक्ष भनिरहेका छौँ। दुप्चेश्वर गाउँपालिकाको 3 अङ्क रहेको छ यति बेला। खाँडादेवी गाउँपालिकाको 1 छ भने दुप्चेश्वर गाउँपालिकाको 4 अङ्क रहेको छ। 4-1, 3 अङ्कले अगाडि रहेको छ दुप्चेश्वर गाउँपालिका। यो चाहिँ नुवाकोटको टिम हो दुप्चेश्वर गाउँपालिका। 1 अङ्क थप्दै फेरि पनि 5 अङ्क दुप्चेश्वर गाउँपालिकाको। हिमाल सुनारीको गेम सकिसकेको छ, जितेर उहाँ रहिसक्नु भएको छ। भोलि मात्र हेर्न पाउनुहुनेछ हिमाल सुनारीको गेम, त्यसैले लाइभले सेयर गर्नुहोस्। सिन्धुपाल्चोकमा गेम 3 लाखको हो भन्दै हुनुहुन्छ। खाँडादेवी गाउँपालिकाले निरन्तर 2 अङ्क जोड्दै 3 बनाइसकेको छ। खाँडादेवी गाउँपालिकाको 3 अङ्क छ, दुप्चेश्वर गाउँपालिकाको 5। छैन, छ। हिमाल छ कि नै सर भन्दै हुनुहुन्छ। हिमाल विवश छ। गण्डकीको सेट नै देख्न पाउनुहुनेछ हामीले, एक दुईजनाको नाम नलिउँ, सबै खेलाडीहरू छ। ललितपुरको क्लबदेखि उहाँहरूले खेलिराख्नु भएको छ। लाइभलाई सेयर गर्नु होला, पक्कै पनि सबैको गेम यहाँहरूले हेर्न पाउनुहुनेछ। लाइभमा जोडिनु होला, लाइभलाई सेयर गर्नु होला। अङ्कको कुरा गर्दा दुप्चेश्वर गाउँपालिकाले 7 अङ्क जोडिसकेको छ आफ्नो खातामा यति बेला। 7-3 रहेको छ अङ्क चाहिँ। यति बेला हिमालहरूको गेम छ कि नै आज उहाँहरूले खेलेर पनि गइसक्नु भएको छ। यतातिर महिलातर्फको गेम पनि हुन गइरहेको छ। यो सकिए लगत्तै सुरु हुनेछ। दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिकाको महिलातर्फको खेल हुनेछ। आदरणीय दर्शक महानुभाव, अबको केही समयमा महिलाहरू पनि मैदानमा उत्रिसकेका छन्। सन्जु विक्रमको टिम छ कि छैन भन्दै हुनुहुन्छ। सन्जु विक्रमहरूको टिम चाहिँ छैन। केही खेलहरूका म केही थोरै फाइनल 15 गते हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। यो खेलका म केही थोरै नियमहरू पनि बताउन चाहन्छु यहाँलाई। राष्ट्रिय टिमका खेलाडीहरूले खेल्न नपाउने, राष्ट्रिय टिममा सहभागिता जनाइसकेको खेलाडीहरूले पनि यहाँ खेल्न पाउने छैन। एपिएफ आर्मी र पुलिसका खेलाडीहरूले यहाँ खेल्न पाउने छैनन्, म यहाँलाई यो जानकारी गराउन चाहन्छु। हिमाल पाउँछ र खेल्न पाउँछ, गण्डकीको सबै सेटले नै पाउँछ। उहाँहरूले राष्ट्रिय टिमबाट खेल्नु भएको छैन आजसम्म। राष्ट्रिय टिमबाट खेलिसकेको खेलाडीहरूले सहभागिता जनाउन पाउने छैन। एपिएफ आर्मी र एनपिसीले पनि खेल्न पाउने छैन। न्यू डायमन्डका खेलाडीहरू पनि आएका छन्। राष्ट्रिय टिमबाट नखेलेका न्यू डायमन्डका महिलातर्फका खेलाडीहरू उपस्थित भइसकेका छन्। प्रगतिनाथ, सुमित्रा रेग्मी जस्ता खेलाडीहरूले राष्ट्रिय टिमबाट खेलिसकेका छन्। सन्जुको टिमबाट हो, सन्जुको टिम भने छैन यहाँ।
को कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोस् है। कसको फ्यान हो यहाँहरू कमेन्ट गर्नुहोला। 500को नजिक नजिक पुगिरहेका छौँ। लाइभलाई सेयर गर्नुभयो भने। टाइम आउट, टाइम मागेको छ दुप्चेश्वर गाउँपालिकाले। कृष्ण गौतमजी यति बेला आक्रोशमा देखिनुहुन्छ। फेरि पनि कमेन्ट गर्नुहोला यहाँहरूले, सबैको कमेन्ट हामीले पढिरहेका छौँ। सन्जु के भयो टिम सिस्टम के छ यसमा ब्रो भन्दै हुनुहुन्छ। सिस्टममा यसमा चाहिँ राष्ट्रिय टिममा खेलिसकेका खेलाडीहरूले खेल्न पाउने छैनन्। एकचोटि सहभागिता जनाएको खेलाडीले पनि खेल्न पाउने छैन। एनपिसी, आर्मी र एपिएफले भने खेल्न पाउने छैन। यसमा स्कोर बोर्ड यति बेला दुप्चेश्वर गाउँपालिकाको 13 अङ्क रहेको छ। खाँडादेवी गाउँपालिकाको 5 अङ्क रहेको छ। हिमालहरू सेमिफाइनल भोलि हुनेछ। सेमिफाइनलको गेम चाहिँ हिमालहरूको गेम चाहिँ भोलि रहेको छ। स्कोर यति बेला दुप्चेश्वर गाउँपालिकाको 13 रहेको छ भने खाँडादेवी नगरपालिकाको 6 अङ्क रहेको छ। यसरी खाँडादेवी गाउँपालिका, दुप्चेश्वर नगरपालिका दुइटै गाउँपालिका, दुवै गाउँपालिका रहेको छ। माफ गर्नुहोला। यति बेला स्कोरको कुरा गर्दा 14-7 दुप्चेश्वर गाउँपालिकाको 14 अङ्क रहेको छ भने खाँडादेवीको 7 अङ्क रहेको छ। खेल चाहिँ के नकआउट हो कि के हो? लिग हो खेल भने यो लिग रहेको छ। लिग चरणका खेलहरू हुने यो चाहिँ। प्राइज कति छ? प्राइज चाहिँ प्रथमलाई 2 लाख, दोस्रोलाई 1 लाख र तेस्रो हुनेलाई 50,000 पुरस्कार रहेको म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। रामेछाप भर्सेस नुवाकोट भन्दै हुनुहुन्छ। स्कोरको कुरा गर्दा 14-8 दुप्चेश्वर गाउँपालिकाको 14 अङ्क रहेको छ भने खाँडादेवीको 8 अङ्क। दुवै टिमबीच कडा प्रतिस्पर्धा भइरहेको छ यति बेला। दुवै टिम जित्ने नै उद्देश्यले मैदानमा उत्रिएका छन्, तातिएका छन्। जो सागर हेर्नुहोस् यहाँहरूले, केटीहरूको गेम खोइ भन्दै हुनुहुन्छ, सुरु भएको छैन। यो गेम सकिए लगत्तै त्यो सुरु हुने हामीले आकलन गरिरहेका छौँ। जालीहरू बाँध्ने क्रम रहेको छ। लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नुभयो भने कुन कुन टिम सेमिफाइनलमा गयो। सेमिफाइनलको गेम अझै पनि भइसकेको छैन। 15 गते फाइनल हुनेछ। सेमिफाइनलका खेलहरू बाँकी नै छन्। हिमाल सुनारीहरूको टिमले 2 गेम जितिसकेको छ। हिजो र आज लगातार 2 जित निकाल्न सफल भएको छ। लाइभलाई सेयर गर्नुहोला यहाँहरू सबैजनाले। महिलातर्फको दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बीच हुनेछ महिलातर्फको भने। चिरनको पनि निरन्तर जित निकाल्न सफल भएको छ चिरनको टिमले पनि। मन्थलीको गेम बाँकी नै छ हुन। मन्थलीको सन्जुको टिम को को छन्? सन्जु विक्रम शाहको पनि धेरै दर्शकहरू फ्यानहरू हुनुहुन्छ, तर उहाँको टिम चाहिँ छैन यति बेला, थोरै निराशाजनक हुनेछ यहाँहरूको। हिमालहरूको ललितपुर महानगरपालिका भर्सेस महाकाल गाउँपालिका बीच भएको थियो। हिमाल सुनारीको चाहिँ ललितपुर महानगरपालिका थियो भने विपक्षी टिम महाकाल गाउँपालिका थियो।
महिलातर्फको गेम दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बीच अबको केही समयमा सुरु हुन्छ। यताको स्कोरको कुरा गर्दा 10-18 दुप्चेश्वर गाउँपालिकाले यति बेला 18 अङ्क बनाइसकेको छ, 8 अङ्कले अगाडि रहेको छ दुप्चेश्वर गाउँपालिका। सर हजुर मलाई को फ्यान हो? म सर हजुर सर म हिमालको फ्यान हो, म को विकासी। हिमालको टिममा चाहिँ गण्डकी प्रदेशको सेट नै देख्न पाउनुहुनेछ यहाँले। 6-7 जना नै आएका छन् गण्डकी प्रदेशका खेलाडीहरू। मन्थलीको यसपछि रहेको छ, मन्थलीको गेम हुन बाँकी नै छ। लाइभलाई सेयर गर्नुहोस् है, लाइभलाई सेयर गर्नु। हामी करिब करिब 500 को नजिक नजिकमा हुनेछौँ। यति बेला स्कोरको कुरा गर्दा 20-11 दुप्चेश्वर गाउँपालिकाले 20 अङ्क बनाइसकेको छ। खाँडादेवी गाउँपालिका हिमालहरूको भोलि कोसँग छ, भोलिको टाइसिट चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। हामीले पनि हेरेका छैनौँ कोसँग छ, हामी हेरेर जानकारी दिनेछौँ। आजको भने हामी सम्पूर्ण अपडेटहरू जानकारी दिन सक्नेछौँ। अहिलेलाई आज कुन कुन टिम बिच भयो म यहाँलाई यो जानकारी गराउन चाहन्छु। पुरुषतर्फ बागमती गाउँपालिका भर्सेस मन्थली नगरपालिका, मेलुङ गाउँपालिका भर्सेस महाकाल गाउँपालिका, दुप्चेश्वर गाउँपालिका भर्सेस पनौती नगरपालिका, महाकाल गाउँपालिका 4 भर्सेस मन्थली नगरपालिका ए, बागमती गाउँपालिका भर्सेस गल्छी गाउँपालिका, ललितपुर महानगरपालिका भर्सेस महाकाल गाउँपालिका, पञ्चकन्या गाउँपालिका भर्सेस मन्थली नगरपालिका ए बिचको खेल हुन बाँकी नै छ। खाँडादेवी गाउँपालिका भर्सेस दुप्चेश्वर गाउँपालिका बिच चाहिँ यो गेम भइरहेको छ। कुन च्यानलबाट आउँछ लाइभ भन्दै हुनुहुन्छ, लाइभ विवेक गुरुङ युट्युब च्यानलबाट नै आउनेछ। महिलातर्फको चाहिँ अहिले दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बिच अबको केही समयमा हुनेछ। खेलाडीहरू मैदानमा उपस्थित भइसकेका छन्। त्यसपछि हेलम्बु गाउँपालिका भर्सेस बिगु गाउँपालिका बिच महिलातर्फ हुनेछ। यति बेला पुरुषतर्फको स्कोरको कुरा गर्दा 12-22 भएको छ। दुप्चेश्वर गाउँपालिकाले 22 अङ्क बनाइसकेको छ। खेल एकदमै रोमाञ्चक भइरहेको छ। यस्तो पनि हुन्छ, एकदमै राम्रो लाइभ आइरहेको छ भन्दै हुनुहुन्छ दिपकजीले। धेरै धेरै धन्यवाद यहाँलाई। कतिवटा गाउँपालिका, नगरपालिका, महानगरपालिकाका टिमहरू रहेका छन्। हिमालको टिमले जितेर गइसकेको छ। निरन्तर 2 जित निकाल्न सफल भएको छ हिमाल सुनारीको टिमले। गण्डकीका 6-7 जना खेलाडीहरूलाई यहाँले देख्न सक्नुहुनेछ ललितपुर महानगरपालिकाको टिमबाट। जम्मा टिम कतिवटा? 14वटा कि 15वटा? महिला पुरुष लगाएर पुरुष। यति बेला टिमको कुरा गर्दा महिलातर्फको कुरा गर्दा महिलाको 8वटा टिम रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अनि त्यसै गरी पुरुषको चाहिँ 13वटा टिम रहेका छन्। धेरैजनाले सोध्नुहुन्थ्यो कतिवटा टिम छन्, 8, 13। यति बेला स्कोरको कुरा गर्दा 14-23 भएको छ।
टाँडादेवी गाउँपालिकाले यति बेला 1 अङ्क थप्दै 15 बनाएको छ भने दुप्चेश्वर गाउँपालिकाले 23 अङ्क बनाएको छ। 2 अङ्कको आवश्यक छ पहिलो सेट जित्नको लागि दुप्चेश्वर गाउँपालिकालाई। खेल रोमाञ्चक भइरहेको छ, दुवैतर्फका खेलाडीहरू तात्तिरहेका छन्, उत्साहित देखिएका छन्।
बिगु रहेछ यो त।
फाइनल चाहिँ 15 गते हुने म यहाँलाई जानकारी गराउन चाहन्छु। यो गेम चाहिँ 5 दिन निरन्तर चल्नेछ। यो लिग चरणको गेम रहेको छ।
तर
यति बेला हामीलाई 500 जनाले हेर्दै हुनुहुन्छ। अघि भने हजारौँ दर्शकहरूले हेर्नु भएको थियो, करिब करिब 1500 2000 दर्शकहरूले हामीलाई हेर्नु भएको थियो, सब्सक्राइब गर्नुभएको थियो। पहिलो सेट दुप्चेश्वर गाउँपालिकाले जितिसकेको छ। एक सेट दुप्चेश्वर गाउँपालिका। हिमालको टिम के भयो? हिमालको टिमले निरन्तर 2 जित निकाल्न सफल भएको छ। हिजो पनि जितेको थियो, आज पनि जितेको छ। हिमालको टिम करिब करिब फाइनल पुग्नेछ। हिमालको टिम फाइनल नै पुग्ने म यहाँलाई जानकारी गराउन चाहन्छु। फाइनलमा को टिमसँग पर्छ त्यो चाहिँ हामीले भन्न सक्ने सम्भावना छैन, फाइनल चाहिँ पुग्छ।
एलएमसी त आउँदैन आएन चाहिँ है, आएन चाहिँ है। एलएमसीको आएन चाहिँ के
यसपछि बाँकी रहेका गेमहरू आजका म जानकारी गराउन चाहन्छु।
हेरबाट
पञ्चकन्या गाउँपालिका भर्सेस मन्थली नगरपालिका ए बिचको गेम पनि बाँकी नै छ। अनि त्यसपछि अब चाहिँ महिलातर्फको दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बिचको गेम हुन गइरहेको छ। अबको 10 मिनटमा हुने यहाँलाई जानकारी गराउन चाहन्छु। त्यसै गरी हेलम्बु गाउँपालिका भर्सेस बिकु गाउँपालिका महिलातर्फको पनि 2 गेम बाँकी रहेको छ भने पुरुषतर्फ त्यसपछि 1 गेम बाँकी रहनेछ। आज अन्तिम दुईवटा तीनवटा म्याच बाँकी रहेछ। गण्डकी नै हो 2 लाख उचाल्ने भन्दै हुनुहुन्छ। गण्डकी भन्दा पनि यति बेला हामीले ललितपुर महानगरपालिका भन्नुपर्ने हुन्छ। ललितपुर महानगरपालिकाले नै बोलाएको खेलाडीहरू हुन्। कमेन्ट हामीले यहाँ सबैजनाको पढिरहेका छौँ, कमेन्ट पनि पढिरहेका छौँ। यसपछिको अन्तर्वार्ताहरू गण्डकी प्रदेशका खेलाडीको अन्तर्वार्ता दाक्सु मिडिया मार्फत पनि आउने म यहाँलाई जानकारी गराउन चाहन्छु। यसपछिको अन्तर्वार्ता यहाँले हेर्न सक्नुहुनेछ दाक्सु टिभी मार्फत युट्युब च्यानलमा आजको खेलाडीहरूको सम्पूर्ण अन्तर्वार्ताहरू। फर्स्ट प्राइज कति हो? फर्स्टलाई 2 लाख, दोस्रोलाई 1 लाख र तेस्रोलाई 50,000 पुरस्कार रहेको छ। त्यति बेला अङ्क 2-2 बराबर, दुवै टिमको अङ्क 2-2 बराबरमा छ दोस्रो सेटको गेममा भने एक सेट दुप्चेश्वर गाउँपालिकाले जितिसकेको छ।
98 41। लाइभलाई सेयर गर्नुहोस् है सबैजनाले। यति बेला स्कोरको कुरा गर्दा 4-5 रहेको छ। दुप्चेश्वर गाउँपालिका र दुवै टिमको यति बेला 5-5 अङ्क रहेको छ। यो सेट चाहिँ एकदमै रोमाञ्चक भइरहेको छ, बराबरीमै छ। खाँडादेवी गाउँपालिकालाई यो अङ्क एक अङ्कले यति बेला अगाडि रहेको छ। खाँडादेवी गाउँपालिका यति बेला अघि अघि बढ्दैछ। फर्स्ट 2 लाख भन्दा हुनुहुन्छ, फर्स्ट प्राइज 2 लाख, 1 लाख 50, 1 लाख र 50,000 रहेको छ पुरस्कार चाहिँ। 2 लाख, 1 लाख अनि 50,000। त्यसो बेला पुतली भन्नेको पनि टिम रहेछ। धेरैजना पुतलीको टिम पनि हुँदै हुनुहुन्छ, पुतलीको टिम उहाँ चाहिँ हुनुहुन्न, आउनु भएको छैन यो गेममा। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। सन्जु विक्रम पनि हुनुहुन्न, धेरैजनाले सोधिराख्नु भएको छ। हिमाल सुनारीहरू चाहिँ आएका छन्। अरू चर्चित खेलाडी यहाँले कुनै देख्न पाउनुहुने छैन। गण्डकी खेलाडीहरू चाहिँ यहाँले देख्न पाउनुहुनेछ। गण्डकीका केही खेलाडीहरूलाई चाहिँ यहाँले देख्न पाउनुहुनेछ। म यहाँलाई यो कुरा जानकारी गराउन चाहन्छु। हिमालको टिमले निरन्तर डिबी छ कि छैन, डिबी भट्ट जस्ता खेलाडीहरू यसमा हुने छैनन्। राष्ट्रिय टिममा खेलेका कुनै पनि खेलाडी हुने छैनन्। एपिएफ आर्मी र एनपिसीका कुनै खेलाडी हुने छैनन्। म यहाँलाई यो जानकारी गराउन चाहन्छु। यसमा चाहिँ नयाँ नयाँ खेलाडीहरू रहेका छन्। नयाँ खेलाडी उत्पादन गर्ने महानगरपालिकाको योजना नै हो। नयाँ खेलाडी उत्पादन गर्ने यो प्रदेशको उद्देश्य हो। त्यसैले जुनियर खेलाडी यसमा छैनन्। यति बेला स्कोरको कुरा गर्दा 8-7 रहेको छ। दुप्चेश्वर गाउँपालिकाले निरन्तर 2 अङ्क थप्दै 10 बनाइसकेको छ। 7-10, 3 अङ्कले अगाडि रहेको छ दुप्चेश्वर गाउँपालिका। यति बेला पहिलो सेट दुप्चेश्वर गाउँपालिकाले जितिसकेको छ।
फाइनल चाहिँ 14 गते हुने हो साथी हो। सन्जु खेल्न पाउँछ तर आएको छैन। हिमाल सेमी भोलि हो सेमी फाइनल खेल, आज बिच खेल हो साथी हो।
आले छन्, दिवस आले छन्। यो चाहिँ जावलाखेल भलिबल प्रशिक्षण केन्द्रबाट हो। सेतो ड्रेस लगाउने चाहिँ यो सेतो ड्रेस कुन सेतो टी सर्ट लगाउने चाहिँ खाँडदेवी हो साथी हो। यसलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला है। भिडियो सकेसम्म राम्रो ल्याउने कोसिस गरिरहेको छु, तर अहिलेको नेटले साथ नदिँदो रहेछ साथी हो होइन। सकेसम्म बेस्ट दिने कोसिस गरिरहेको छु। सन्जु छैन साथी, सन्जु छैन, अरू ठाउँबाट लाइभ छैन साथी। म पनि हेर्न आएको थिएँ, त्यही भएर लाइभ देख्नु।
के हुन्छ ब्राकेट दिनु।
प्रकृति र प्राकृतिक भनेको भने प्रकृति भनेको
यति बेला अङ्क रहेको छ 12-15 रहेको छ। दुप्चेश्वर गाउँपालिकाको खातामा यति बेला 15 अङ्क रहेको छ।
अघि एक सेट जित्यो तिनीहरूले। अँ। अँ।
खाँडादेवी गाउँपालिका पनि दुप्चेश्वर गाउँपालिकालाई पछ्याउँदै पछ्याउँदै अघि बढिरहेको छ। फेरि पनि खाँडादेवी गाउँपालिकाले आफ्नो पक्षमा एक अङ्क जोड्न सफल भएको छ आफ्नो खातामा। 13-16 भएको छ अङ्क चाहिँ यति बेला। दुप्चेश्वर गाउँपालिकाले पहिलो सेट जितिसकेको छ। ढुक्कसँग खेल्नेछ भने खाँडादेवी गाउँपालिकालाई यो सेट जित्नै पर्ने दबाब छ। अङ्क फेरि पनि दुप्चेश्वर गाउँपालिकालाई। लाइभलाई सेयर गर्नुहोस् है आदरणीय दर्शक महानुभाव, हामी 500को नजिक नजिकमा छौँ। यति बेला यहाँले लाइभलाई सेयर गर्नुभयो भने हामी पक्कै पनि पुग्नेछौँ। यति बेला महिलातर्फको गेम पनि सुरु हुन गइरहेको छ, भइरहेको छ। 17-13। खाँडादेवी गाउँपालिकाले फेरि पनि एक अङ्क थप्दै 14 अङ्क बनाइसकेको छ। खाँडादेवी गाउँपालिकाका खेलाडीहरू तातिसकेका छन् मैदानमा। आऊ साथी जोस लिएर भन्ने गीत सुन्दा हुन्छ। अब चाहिँ दुवै टिमका खेलाडीहरू तातिएका छन्। अङ्क 14-17। अङ्क दुप्चेश्वर गाउँपालिकालाई अझै पनि एक अङ्क फेरि थप्न सफल भएको छ। 18-14 अङ्क यति बेला स्कोरको कुरा गर्दा खाँडादेवी गाउँपालिकाको 14 अङ्क रहेको छ। दुवै टिम मजबुतमै मानिएका छन् यहाँहरू। अङ्क फेरि पनि खाँडादेवी गाउँपालिकालाई। लाइभलाई सेयर गर्नु छ, हामी 300को आसपासमा त हुनैपर्छ, नभए यो लज्जास्पद लाइभ भने चाहिँ हिमाल सुनारी जस्ता गण्डकीका चर्चित चर्चित खेलाडीहरू खेलिरहेको यो लाइभमा दर्शक नभएपछि हार्ने जति खाली झोला बोकेर जाने हो भन्दै हुनुहुन्छ। विशेष हालले हिमाल एउटै टिमबाट हो, एउटै टिमबाट खेल्दै हुनुहुन्छ। बिल्कुल सही कुरा गर्नुभयो यहाँहरूले। ललितपुर महानगरपालिकाको टिमबाट खेल्दै हुनुहुन्छ गण्डकी प्रदेशका खेलाडी साथीहरूले। लाइभको क्वालिटी कस्तो आइरहेको छ कमेन्ट गर्नुहोला। अरू कुनै पनि मिडियाले लाइभ दिइरहेको छैन। अङ्कको कुरा गर्दा 16-19, 6 अङ्कको आवश्यक रहेको छ दुप्चेश्वर गाउँपालिकालाई यो गेम जित्नको लागि। आदरणीय दर्शक महानुभाव, महिलातर्फको स्कोरको कुरा गर्दा यति बेला 0-0 छ। पहिलो सेट सुरु भएको छ। महिलातर्फको गेम उत्कृष्ट स्पाइक थियो तर नेट कट्न असफल। अङ्क खाँडादेवी गाउँपालिकालाई। हिमालको टिममा विवश अशोक हो, एकदम एकदम राम्रो आइरहेछ हिमालको टिम। के भयो, हिमालको टिमले जितेर गइसकेको छ। हिजो पनि जितेको थियो, आज पनि जितेको थियो, भोलि पनि जित्नेछ भन्ने। जर्सी नम्बर 5 सन्जु होरा भन्दै हुनुहुन्छ। कुन सन्जुलाई भन्नुभएको यहाँले? सन्जु विक्रम शाहलाई त यहाँले खोज्नु भएको होइन, महिलाको देखाउनु न भन्दै हुनुहुन्छ। यताको अब 6 अङ्कको आवश्यक रहेको छ यो गेम जित्नको लागि। 18-19 अङ्क दुवै टिम एक अर्कोलाई पछ्याउँदै अघि बढिरहेका छन्। उत्कृष्ट छ दुप्चेश्वर गाउँपालिकाको तर्फबाट 300 फाइनलले हामी क्रस भएका छौँ। महिलातर्फको स्कोरको कुरा गर्दा यति बेला 5-2 छ रहेको छ अङ्क चाहिँ। महिलातर्फ दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बिचको यो गेम हो। यति बेला अङ्क 19-20 यताको भने एकदमै रोमाञ्चक भइरहेको छ। दुप्चेश्वर गाउँपालिका 1-1 अङ्कले अघि बढिरहेको छ भने खाँडादेवी गाउँपालिका 1-1 अङ्कले पछि छ। महिलाको लाइभ देखाउन सर, अब यो सकिएला कतै हामी 20-20 बराबर यति बेला एकदमै रोमाञ्चक, योभन्दा रोमाञ्चक के हुन सक्ला, कोही भन्दा कोही कम छैन यति बेला। पुष्पा फायर झुकेका नै भने जस्तै भइरहेको छ यति बेला। लाइभलाई पनि पक्कै पनि सेयर गर्नलाई हेरेँ। 11को वाउ स्पाइक भन्दै हुनुहुन्छ सुजुजीले। ललितपुरको अब सकिनै, ललितपुरको अब भोलि रहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। महिलातर्फको पनि एकदमै रोमाञ्चक गेम भइरहेको छ। दुप्चेश्वर गाउँपालिका भर्सेस नीलकण्ठ नगरपालिका बिचको यो गेम यति बेला 20-20 बराबर टक्कर, पुष्पराज झुकेका नै भइरहेको छ दुवै टिम बिच। पहिलो सेट भने दुप्चेश्वर गाउँपालिकाले कसरी जित्यो भन्ने कुरा यहाँ आइरहेको छ। लाइभलाई सेयर गर्नुहोस्। 11को गेम दामी छ भन्दा म भारतको केरलाबाट हेर्दैछु कृष्ण कुमार विष्टजी। थुप्रैजना साथीहरूले यति बेला हामीलाई देश विदेशबाट हेर्दै हुनुहुन्छ। म बोल्ने मान्छे रूपेश देवकोटा, फेसबुकमा गएर मलाई यहाँले फलो गर्न सक्नुहुन्छ। रूपेश देवकोटा कमेन्ट फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। रूपेश देवकोटा मेरो फेसबुक आइडी रहेको छ। गेमकै कुरा गरौँ, 20-21 दुप्चेश्वर गाउँपालिकाको 21 अङ्क रहेको छ, 20 खाँडादेवी गाउँपालिका। महिलाको लागि पनि हामी देखाउनेछौँ। अङ्क 7-3 रहेको छ महिलाको। अब चाहिँ 22-3 अङ्क सामान्य नै हो जस्तो लाग्छ, 3 अङ्क मात्रै चाहिएको छ दुप्चेश्वर गाउँपालिकालाई। गेम कसले जित्छ यो भन्न नसकिने अवस्थामा छ। खाँडादेवी गाउँपालिकालाई यो सेट जित्नै पर्ने दबाब छ। के गर्छ, गेमलाई कसरी परिवर्तन गर्छ होला त? खाँडादेवी गाउँपालिकाले कस्तो रणनीति चाल्छ? टाइम आउट मागेको छ, पक्कै पनि केही निर्णय भइरहेको छ होला, कसरी खेल्ने के गर्ने, गेम परिवर्तन कसरी गर्ने भन्ने केही निर्णय भएको थियो होला। टाइम सकिएको छ।
ठाउँमा हो यो गेम? ललितपुरको जाउलाखेल भन्ने ठाउँमा यो गेम भइरहेको छ। महिलातर्फ पनि एकदमै रोमाञ्चक खेल भइरहेको छ। नीलकण्ठ नगरपालिका भर्सेस दुप्चेश्वर गाउँपालिका बीच महिलातर्फ। अब हामी करिब करिब कुन ठाउँमा यो गेम, मलाई सबैजनाले फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनु होला। मेरो नाम चाहिँ रूपेश देवकोटा भनेर रहेको छ फेसबुकमा। पक्कै पनि यहाँहरूले क्यामेरा समाएको दशरथ रङ्गशालामा रिपोर्टिङ गरेको फोटो छ। प्रोफाइल खोलेर हेर्नु होला। स्कोरको कुरा गर्दा 23-20, दुप्चेश्वर गाउँपालिका 3 अङ्कले अगाडि। हिमाल सुनारीहरूको गेम कहिले भोलि छ सर? हिमाल सबैजनालाई यो जानकारी गराउन चाहन्छु। हामी 500को नजिक नजिक रहेका छौँ। गेम पनि रोमाञ्चक भइरहेको छ। फेरि टिकट छ, आउनु होला। दुप्चेश्वर गाउँपालिका दुप्चेश्वर गाउँपालिकालाई जितको लागि एक अङ्कको मात्रै आवश्यक रहेको छ। खाँडादेवी गाउँपालिकाले जित्नै पर्ने दबाब छ। निरन्तर 4 अङ्क ल्याउनु पर्नेछ दुप्चेश्वर गाउँपालिकालाई भेट्नको लागि। खाँडादेवी गाउँपालिकाले के हुन्छ? दुप्चेश्वर गाउँपालिकालाई अन्तिम अङ्क थियो, यो पनि पुरा गरेको छ। दुप्चेश्वर गाउँपालिकाले जितिसकेको छ यो गेम भने आजको। अब महिलातर्फको हामी थोरै केही घुमाउन चाहन्छौँ। महिलातर्फ पनि एकदमै रोमाञ्चक खेल भइरहेको छ। यता अब प्राइज कति हो सर भन्दै हुन्छ। प्राइज चाहिँ प्रथम प्राइज 2 लाख, दोस्रोलाई 1 लाख र तेस्रोलाई 50,000 रहेको छ। मलाई सबैजनाले फेसबुकमा रूपेश देवकोटा आइडी रहेको छ, त्यहाँ गएर पनि फ्रेन्ड रिक्वेस्ट पठाउन सक्नुहुन्छ। र हाम्रो यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। हामी निरन्तर भलिबलकै अपडेटतिर लागिरहेका छौँ। यसको सुरुदेखि अन्तिमसम्म हामी लाइभ देखाउनेछौँ। विवेक गुरुङ युट्युब च्यानल, यही च्यानल मार्फत मात्रै यो भलिबलको लाइभ आइरहेको म यहाँलाई जानकारी गराउन चाहन्छु। अरू कुनै पनि ठुलो मिडियाले यसको प्रत्यक्ष प्रसारण दिइरहेको छैन। म यो जानकारी गराउन चाहन्छु। भोलि बिहानैदेखि हामी लाइभ लिएर उपस्थित हुनेछौँ। त्यसैले हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। महिलातर्फको गेम यस्तो छ। मेरो नाम चाहिँ फेसबुकमा चाहिँ रूपेश देवकोटा भनेर छ। रिक्वेस्ट पठाउनु भयो भने हामी पक्कै पनि कुराकानी गर्नेछौँ। यहाँहरूको रिक्वेस्ट एक्सेप्ट हुनेछ, रिक्वेस्ट पठाउनु होला। अब भने हामी केही समयको ब्रेक, खाजा ब्रेकपछि उपस्थित हुनेछौँ। यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। खाजा ब्रेकको समय रहेको छ हाम्रो। अनि त्यसपछि निरन्तर लाइभमै रहनेछौँ, दुःख नमान्नु होला। अहिलेलाई भने केही समयको लागि ब्रेक।
थोडा दियो त।
NFPJ present 5th National Photojournalism Award 2025. Nomination form open. Form submission last date April 13th, 2025. More information, log on www.nfpj.org.np.